हाम्रो श्रद्धेय कमरेड केपी शर्मा ओलीलाई रिहा गरेन भने योभन्दा सशक्त आन्दोलन हुन्छ। यो चेतना राखी चेतना भए।
नेपाल पुलिस कसले यहाँ
ए, न।
विदेशी दलाल होसियार।
पछाडिको सिङ्गल लाइनमा आइज, सिङ्गल लाइनमा। ए, एक पङ्क्तिमा आइज न। एक पङ्क्तिमा आइज।
अब मेरो देश विदेशीले लाने भयो, मेरो देश अब विदेशले लाने भयो, मेरो देशमा नागरिक मार्ने भयो, मेरो देश बचाइदेऊ, मेरो देश बचाइदेऊ। गैर कानुनी गिरफ्तारी बन्द गर,
बन्द गर, बन्द गर।
गैर कानुनी गिरफ्तारी बन्द गर,
बन्द गर, बन्द गर।
केपी।
छोड्दैनौ, छोड्दैनौ।
कार्यकर्ताहरू चाहिँ तपाईँको
नेपाल पुलिस जसले यहाँ
झडप भएको छ, झडप भएको छ दर्शकवृन्द।
पुलिसको
स्कुटर चाहिँ कसरी जगाउने हो?
सरकारले गिरफ्तार गरिसकेपछि यो अहिलेको अवस्था एकदम तनावग्रस्त भएको छ। हामी देख्न सक्छौँ। नेपाल कम्युनिस्ट पार्टी
शैली अलि अराजक
गाडी कस्तो हेपेर आइरहेको छ त अनि पेलेर बाइकहरू, गाडीहरू बाइकहरू के पेलेर आइरहेको छ क्या।
पुलिस प्रशासन यता सबलाई।
एक लाइनको कर्डन गर। ए पछाडिको सिङ्गल लाइनमा आइज, सिङ्गल लाइनमा। ए एक पङ्क्तिमा आइज न, एक पङ्क्तिमा आइज। हामी सक्षम छौँ, हामी आफै नै ढाल बन्छौँ। हामीले कसैको बच्चा नानी बाबु बच्चाहरूको हामीले चाहिँ ढाल बनाउनु पर्ने हामीलाई आवश्यकता छैन। हाम्रो सङ्गठन छ, सबै चिज छ, हामी आफै नै ढाल बन्छौँ। 24 घन्टाभित्र हाम्रो श्रद्धेय कमरेड केपी शर्मा ओलीलाई रिहा गरेन भने योभन्दा सशक्त आन्दोलन हुन्छ। यो चेतना भए अहिलेको यो सरकार पनि अप्राकृतिक छ, हामीले बुझेका छौँ। के के गरियो, विदेशी दलाल, अमेरिकी दलाल साम्राज्यवादको कठपुल्ती योभन्दा अगाडि पनि बारबारा फाउन्डेसनको सरकार भएको थिएन।
राइट सञ्चारको को छ यहाँ?
कति भ्रष्टाचार गर्यो 6 महिनाको उसमा, तपाईँले देखिसक्नु भएको छैन। महान्यायाधिवक्ताले कति भ्रष्टाचार गर्यो।
अब मेरो देश विदेशीले लाने भयो, मेरो देश अब विदेशले लाने भयो, मेरो देशमा नागरिक मार्ने भयो, मेरो देश बचाइदेऊ, मेरो देश बचाइदेऊ, मेरो देश बचाइदेऊ, मेरो देश बचाइदेऊ।
एकदम तनावग्रस्तमा पुगेको छ यो अहिलेको।
प्रहरी अहिले एक्सनमा उत्रिरहेको छ। दर्शकवृन्द, प्रहरीले अहिले आन्दोलनकारीहरूलाई सडकबाट।
ए त्यो पछाडिको टोली एक पङ्क्तिमा जाऊ, एक पङ्क्तिमा।
गैर कानुनी गिरफ्तारी बन्द गर, गैर कानुनी गिरफ्तारी बन्द गर, केपी ओलीलाई ससम्मान रिहा गर, केपी ओलीलाई ससम्मान रिहा गर, गैर कानुनी गिरफ्तारी बन्द गर, आपराधिक गृह प्रशासन मुर्दाबाद, आपराधिक गृह प्रशासन मुर्दाबाद, विधिको शासन कायम गर, केपी ओलीलाई ससम्मान रिहा गर, केपी ओलीलाई ससम्मान रिहा गर। हामी त्यसै छोड्दैनौँ, हामी त्यसै छोड्दैनौँ।
ए न न न न
फेरि हिँड्दै आउनुपर्छ, म त यहाँ अहिले 4 बजे उता पुग्न।
यो बबर महल हो, यो हो।
बबर महल